एकै तुफानमा सुशीला भाउजूले श्यामुलाई अङ्गालो हाली भयभरको बलले समातेर मुहाई खाएर खाँदै गए। मानौ अनन्त अनन्त समयदेखि यही कुरा पर्खिरहेकी हो। उसले मुहाई खाँदै गए। त्यो घर केही बेरपछि भत्कन्छ। सुशीला भाउजूले एकैछिनमा भत्काउने अर्डर दिइसकेकी छ। जतिसुकै ज्यामी किन नपरोस्, जतिसुकै खर्च किन नहोस्, त्यो घर भत्कनै पर्छ, भैँसम्म समथर हुनै पर्छ। उसले यही अर्डर दिएकी छ। झिसमिसे उज्यालोमा सुशीला भाउजू उभिएर एकटकसँग त्यो घरलाई हेरिरही। पुरानो भइसकेको त्यो घरमा झ्याल कतै छैन, झ्याल जति अर्कैतिर पर्छ। यतातिर एउटा ढोका छ, भैँतलामा त्यति। त्यो दुई तले घरमा टिनको छाना अडाउने काठको लाम लागेको छ। घरमा बुट्टाको रूपमा बस त्यत्तिकै छ र त्यहाँ परेवा र भँगेराहरू आएर झुक्रिएर बसिरहन्छन्। केही बेरपछि त्यो घर भत्कन सुरु हुन्छ र साँझसम्म त्यो घरको नाम निशाना रहँदैन। त्यो घरबाट निस्कने इँट, काठपात, सारा सामान उसले ज्यामी नाइकेलाई बकस दिइसकेकी छ र त्यो सारा सामान आजै उठाएर लैजानुपर्छ। इँटाको एक टुक्रा, काठको एक छेसको समेत बाँकी रहनु हुँदैन। उसले यस्तै अर्डर दिएकी छ। ऊ झ्यालतिरको मेचमा बसे, त्यसरी बसे जसरी ऊ दिनदिनै बस्ने गर्थे र त्यो घरलाई हेरिरहे जुन आज भत्कनुपर्छ। एकछिनपछि उसको आँखा आफ्नो दुवै हातमा पर्यो। हातमा चुरा थिएन। ऊ केही मुस्कुराई क्रूरतापूर्वक। उसले आफ्नो साडीलाई हेरी। त्यो सफा सेतो थियो। उसले बर्खी बारेकी छ। उसको पति मरेको हिजो 45 दिनको श्राद्ध सिद्धियो। त्यो घरको छानामा घाम लाग्यो र घरको भित्तामा बसेको टाटै टाटा प्रष्ट देखियो। उप्केको इँटा र इँटाको बीचको झरेको माटो पनि स्पष्ट देखियो। पहिले बनेको बखतैमा पुरानै इँटा र पुरानै काठले जसोतसो बनेको थियो। बनेको धेरै वर्ष भयो, 23 वर्ष। त्यसबेला जग हालेको जगमाथि गाह्रो उड्दै गएको र छाना हालेर सिद्धिएको उसले यही झ्यालबाट निसासिएर हेरिरहेकी थिए। उसको उमेर त्यस बखत 20 वर्षको थियो। अहिले ऊ 50 वर्ष पुगी। पति मरिसकेको छ 45 दिन हिजो। घर भत्काउन ज्यामीहरू जम्मा भएको सुनियो। ज्यामीहरू छानामा पुगे। भत्कन सुरु हुन लाग्यो। बाउनी बजै उफ्रँदै कोठाभित्र पसेर ठिङ्ग उभिएको उसले देखी। उसलाई लाग्यो मानौ बजै भन्न खोजिरहेकी छ, किन भत्काउनु, घर रहोस्, के बिगारेको छ। त्यसै बखत ज्यामीहरू छानाको झिङ्गटी उप्काउन थाले। उसको अनुहारमा त्यस्तै क्रूर मुस्कुराहट पोतियो र उसले बजैको आँखासँग आँखा जुधाई, देख्यौ? सुशीला भाउजू यो घरमा आएको 35 वर्ष भयो। 15 वर्षको उमेरमा घुम्टो ओढेर गहनै गहनाले लादिएर बग्गीमा बसेर आएकी थिए। दिपबहादुरकी स्वास्नी भएर आएकी थिए। बाबुले दिपबहादुरलाई कन्यादान दिएको थियो। बिर्तावाल, जग्गावाल, राणाजीको भानिज दिपबहादुरको यो ड्वाङड्वाङती ठुलो घरमा ऊ दुलही भई, भर्खरकी तरुनी, सुकुमारो सुन्दरी। पहिलो दिनको रात, सुहाग रात, उसको घुम्टो कसैले खोल्यो र उसको निधाएको आँखा तर्सेर खुल्यो। दिपबहादुर झस्केर उफ्रेर उभियो। कोठामा यताउता ओहोर दोहोर गर्यो। झ्यालमा गएर एकछिन उभियो। बाहिरको अँध्यारोलाई हेऱ्यो र फर्केर मेचमा थचक्क बस्यो। चुरोट सल्कायो, धुवाँ फाल्यो, चुरोट निभायो र मेचमा बसेको बसै निदायो। घुरेर निदाएको दिपबहादुरको अधवैँसे पाको अनुहारले यो लोकलाई नै घृणा गरे जस्तो देखिन्थ्यो। सुशीला भाउजूले आकर्षित विकर्षित भएर हेरिरहे।
भोलिपल्ट दिउँसो दिपबहादुरले सुशीला भाउजूलाई समातेर उठायो र सानो बच्चालाई बोके झैँ बोक्यो। मानौ भर्खर पाएको कुरा चिप्लिएर हराउँछ, मानौ पाएको कुरालाई मानौ कहीँ उसले तर्सेर झस्केर छोड्छ। उसले सुशीला भाउजूलाई छोडेन। आँधी बेहरी सरह चुम्बनको बर्सातमा रुझेको मानौ उसको शरीर एउटा यन्त्र हो, विवश यन्त्र। सुशीला भाउजू निस्पन्द निष्क्रिय भएर लडिर धेरै बेरसम्म मूर्छित भई। ठुल्ठुला कोठे कोठा भएको यो घरमा दिपबहादुरको अस्तित्वले टम्म भरिएको थियो। मानौ यसमा छिर्ने कसैको अधिकार छैन। नोक्कर साक्कर ऊ सास फेरेर सतर्क सामसुम हिँडडुल गर्थे। यो घरमा कुनै विशेष घटना घट्दैन। बाँधिएको समय थियो, बाँधिएको क्रम थियो। धेरै नोक्कर चाकर थिए यो घरमा। सबैको आफ्नै बाँधिएको क्रम थियो। गाई हेर्ने गोठालो थियो, घोडा हेर्ने सैज थियो, भुजा पकाउने बाहुन थियो, तरकारी पकाउने बाहुनी थिए, बैठके थियो, कोठा सफा गर्ने सुसारे थिए। सबै सतर्क सुस्तरी हिँड्थे, सुस्तरी कुरा गर्थे। सुशीला भाउजू पनि दिनभरि यही कोठाको यही ख्यालमा बस्दथे। एकटकसँग झ्यालबाट हेरिरहन्थे, चुपचाप खामोस। झ्यालबाट बाहिर देखिने आकाशको रङ आफै बदलिन्थ्यो। मानौ त्यो बदलिनुसँग उसलाई चासो छैन। झ्यालबाट देखिने रुख हावाको झुक्कासँग हल्लिन्थ्यो, कहिले उल्टो कहिले पोल्टो खेल्थ्यो। मानौ त्योसँग पनि उसलाई चासो छैन। ऊ हेरिरहेकी हुन्थे। रुखहरूको लामलाई नाघेर, क्याम्पाको पर्खाल नाघेर बाहिर फेरा एउटा घर देखिन्थ्यो। एउटा घर, साधारण घर, मामुली घर, दुनियाँदारको घर। त्यो घर मानौ उब्जेको हो, मानौ आफै उब्जेर अकेला छ र अकेला रहेर स्थित छ। त्यहाँ वरिपरि अर्को कुनै घर छैन, आफैमा सीमित त्यो घर त्यहाँ छ। सुशीला भाउजू हेरिरहन्थे। कहिलेकाहीँ घरको झ्यालमा केही हलचल भएझैँ हुन्छ। त्यहाँ झ्यालमा कोही आएर उभिन्छ। लुग्ने मान्छे हो या स्वास्नी मान्छे हो, छुट्याउन गाह्रो हुन्छ। त्यो बाहेक त्यो झ्यालभित्र अँध्यारो कालो धब्बा मात्र देखिन्छ अनि साँझ पर्छ, अन्धकार गहिरिएर झन कालो हुन्छ। एकछिनपछि बत्ती बल्छ र त्यस झ्यालभित्रको कोठा रातो भएर उज्यालो हुन्छ। तर झ्यालभित्रको कोठामा के छ ऊ छुट्याउन सक्दिन। पति दिपबहादुर दिनभरि के गरिरहन्छ त्यो सुशीला भाउजूलाई वास्ता भएको कुरा होइन। पतिको आफ्नै संसार छ, जुन संसार उसको होइन। दिनमा त्यहाँ पासा खेलिन्छ, तास खेलिन्छ, त्यसको भनक उसको कानमा पर्छ। पति घर बाहिर गएको भित्र भएमा आएको सुनिन्छ। उसभित्र कुनै किसिमको जिज्ञासा उब्जदैन, पैदा हुँदैन। ऊ आफै पनि अहिले यहाँ किन छ र कसरी छ त्यसको समेत उसलाई जिज्ञासा हुँदैन। कहिलेकाहीँ बस यति उसलाई लाग्छ, बाहिरको परको त्यो घर झैँ ऊ अचानक उब्जेर यो घरमा बसेकी छ, थचक्क सामसुम। एक दिन सुसारे भानुमतीले केही भन्न खोजेको सुशीला भाउजूले महसुस गरे। भानुमती बोल्न नसकेर सुस्केर हालेर भित्तामा अडेस लगाएर बसिरहेकी उसले हेरिरहे। एकछिनपछि भानुमतीले भनेको उसले सुनी, उसले कुरा बुझी। अर्की सुसारे सुन्तलीको बाबु साहेबसँग लसपस बोल्दा बोल्दै चुप भएकी भानुमतीको अनुहार पनि सुशीला भाउजूले देखेकी थिए। एकछिनपछि कुन बेला भानुमती कोठाबाट बाहिर निस्की उसले चाल पाइन। त्यसबेला आँखा फर्काएर उसले झ्याल बाहिर हेरिसकेकी थिए। त्यो घर टन्टलापुर घाममा केही चञ्चल भएर स्थिर भएको उसलाई लाग्यो। कोठा शून्य थियो, त्यहाँ अहिले कुनै स्वर थिएन, निशब्द। भानुमतीको केही बेरको अस्तित्व पनि कोठामा हरायो। आफ्नै अस्तित्व पनि आफैभित्र दब्यो। त्यो परको घरको अस्तित्व पनि मानौ आफैभित्र सीमित भयो। उसमा कुनै किसिमको ईर्ष्या जागेन। मानौ यो पनि जीवनको क्रम हो।
त्यो घरको छानामा लागेको घाम सर्कँदै दायाँतिर लाग्यो। एउटा परेवा उडेर आएर त्यो घाम भएको ठाउँमा बस्यो। अर्को एउटा परेवा पखेटा चाल्दै पहिलो परेवासँगै बस्न पुग्यो। घाम सर्कँदै ओह्रालो लाग्यो। घरको झ्यालमा एउटा आकृति उभियो। त्यो त्यही आकृति थियो जो हिजो पनि उभिएको थियो, अस्ति पनि उभिएको थियो, धेरै दिनदेखि उभिएको थियो। त्यो आकृति मानौ त्यो घरको ईँट, काठपात, घरको अस्तित्वको एउटा अङ्ग हो। एकछिन अघिसम्म चलेको हावा बन्द भयो। रुख हल्लिएन, पात चलेन, रुखहरू निश्चल उभिएका थिए। यो कोठा, यो कार्पेट, यो मेच, यस सँगसँगै सुशीला भाउजूका दिनहरू मौन गुज्रिरहेका थिए। तर समय अडिग झैँ थियो। त्यो घर त्यहाँ छ, यो कोठा यहाँ छ र समय त्यसको बीचमा अड्केको छ। कोठाको ढोकामा कोही आएर उभिएको अनुभूत भयो। धेरै बेरपछि उसले फर्केर हेरी। उसको लोग्ने दिपबहादुर उभिएको थियो। सम्मुख उभिएको लोग्ने मान्छेको ओठबाट र्याल निस्केको उसलाई लाग्यो। ऊ बसेको बसै थिए। अचानक सचेत भएर उभिए। त्यो घरमा के छ? त्यही त सुशीला भाउजूलाई आफैलाई पनि थाहा छैन। ऊ लोग्नेको अनुहार हेरिरहे। त्यहाँ के पाउँछेस्? प्रश्नलाई उसले हृदयङ्गम गर्न सकिन। उसले सम्मुखको मान्छेलाई यसरी हेरी मानौ कुनै जोगीले हेर्छ। ब्रह्म प्राप्त गरेर के पाउँछस्को उत्तर दिन नसकेर। त्यो सुकुचाको घर। लोग्ने मान्छे केही हाँस्यो। त्यसको छोरासँग त आसक गर्ने? सुशीला भाउजू उभिएको उभियै थिए। लोग्नेको हात आवेगमा उठेको उसले देखी, तर पलकभरमै त्यो हात लत्रङ्ग खामोस झुन्डिएको पनि देखी। त यहाँ कोठामा बस्न पाउन्नस्। भाउजूको ओठ अकस्मात मुस्कायो। उसो भए त बस्छेस् है, हेरौँला। यति भनेर उसले सुशीला भाउजूलाई दुवै हातले समातेर बेसरी च्याप्यो। मानौ चकनाचुर गरेर आफ्नो शरीरमा समावेश गरेर लीन गर्न चाहन्छ। सुशीला भाउजू निसासिएर हलचल गर्न सकिन। सुशीला भाउजूको निसासिएर खुम्चेको शरीर अचानक फुक्यो र साथै उसको छातीभित्र त्यस्तै विस्तृत भयो। लोग्ने कोठाबाट बाहिर निस्किसकेको थियो। ऊ फेरि मेचमा गएर बसी। रुखहरू हल्लिन लागे। त्यो घरले लुकामारी खेले जस्तो उसलाई लाग्यो। घामले नुहाएको त्यो घर खेल्दै नाच्दै चियाइरहेको थियो। चराचुरुङ्गीहरू रुखबाट उफ्रँदै नाच्दै उठ्थे र फेरि आएर बस्थे। झ्यालमा उभिने त्यो आकृतिसँग उसलाई के वास्ता? त्यो घर नै आकृति हो, समग्र आकृतिलाई समेटेको आकृति हो। भोलिपल्ट बगैँचामा मानिसहरूको हुल जम्मा भयो। रुखहरू काटिन थाले, घाँसहरू उखेलिन थाले। सुशीला भाउजू हेरिरहेकी थिए। खाल्टाहरू खनिन थाले। उसले खाल्टो खनिनुको कारण सोध्न सकिन। अनि त्यसको भोलिपल्ट जगहरू राखिए। ऊ स्तब्ध भएर हेरिरहे। यता गाह्रो उता गाह्रो, गाह्रै गाह्रोको जाल बिछिन थाल्यो। हेर्दा हेर्दै गाह्रोहरू अग्लिन थाले। बिस्तारै बिस्तारै परको त्यो घरको अङ्ग प्रत्यङ्ग हराउँदै जान थाल्यो। अनि त्यसतर्फ छाना मात्रै देखियो। अनि त्यसपछि अर्को दिन त्यो छाना पनि हरायो र त्यो घर बिलायो। घरको अस्तित्व माथिको आकाश पनि त्यसै बखत एकदम खाली थियो। बादल कतै थिएन, रात परेको थिएन, तारा पनि थिएन। अब त्यो परको घर छैन, सामुन्ने छ त त्यो भर्खर बनेको घर, छेकबार भएर ढुस्स बसेको घर। अब त्यो ढुस्स बसेको घर गोठ भयो, गाईबस्तु राख्ने गोठ, नयाँ भई पुरानो देखिने गोठ, जसोतसो गरेर बनेको गोठ, पुरानो इँटा र काठपातले बनेको गोठ। तैपनि सुशीला भाउजूले त्यो गोठलाई हेरिरहे। त्यस्तै मेचमा बसेर मानौ ऊ कुनै त्यस्तो साहसिक घटनालाई पर्खिरहेछ। अचानक त्यो गोठ भत्कन्छ र भैँसम्म धराशायी हुन्छ। तर त्यो गोठ भत्केन। त्यसै गोठ अडिग भएर उभिएको उभै यतिका वर्ष बितिसक्यो। छोराछोरी दुवै हुर्केर ठूला भए। त्यसबीच नेपालमा ठूलो खल्ली बल्ली भयो, क्रान्ति भयो, प्रजातन्त्र आयो, छोरीको बिहे पनि भयो। छोरो भारतमा पढाइ सिद्ध्याएर अमेरिका पुग्यो। सुशीला भाउजूको कोठा यथावत छ, मेच त्यस्तै छ, पलङ त्यस्तै छ। ऊ मेचमा त्यसै गरी बस्छे पर्खेर। एउटा केही चिज उदाउँछ, उसको खङ्ग्रङ्ग भएको भित्रको चिज फेरि पलाउँछ र टुसाउँछ। केही हुन्छ, केही अवश्य हुन्छ। एक दिन अचानक सुशीला भाउजूले भर्खरदेखि उसको लोग्ने दिपबहादुरको कपालको रौँ सेताम्मे भएको उसले आफूलाई हेरी, आफू पनि उमेर पुगेकी ऊ त्यसै मुस्कुराए। अनि एक दिन उसको लोग्ने दिपबहादुर बिरामी भयो। ऊ कोठाको एक कुनामा गएर बसी। उसलाई नजिक जान साहस आएन। ऊ लोग्नेको मृत्युलाई पर्खिरहेछ कि जीवनलाई पर्खिरहेछ, ठम्ब्याउन सकिन। एक दिन उसको लोग्ने दिपबहादुरको मृत्यु भयो। घरमा रुवाबासी भयो। ऊ पनि रोए। मानौ रुनु पनि शरीरको प्रक्रिया हो। साँच्चीकै उसको आँखाबाट आँसु झर्यो। सुशीला भाउजूको लोग्ने दिपबहादुर थियो। कति चाँडो अब छैन, घर खामोश छ। कहिलेकाहीँ तैपनि मरेकाले चियाए जस्तो सुशीला भाउजूलाई हुन्छ। उसले चुरा फोरी र विधवाले गर्नुपर्ने कार्य सबै गरी, सेतो लुगा लगाई, श्राद्धमा तर्पण गरी, उसले सबै गरी विधवाले गर्ने कार्य पद्धति। उसले छोराछोरी कोही पनि झिकाउन लगाइन। छोरो अमेरिकामा, छोरी भारतमा। बाहुनलाई दागबत्ती गर्न लगाई र बाहुनलाई नै क्रिया बस्न लगाए। आज ऊ बसेकी छ मेचमा। त्यो छेकबार, त्यो घर, त्यो गोठ भत्कँदैछ। ज्यामी नाइकेको चिच्याहाट, ज्यामीहरूको खलबल सँगसँगै गोठको छाना बिलायो। धेरै दिनदेखि हराएको त्यो परको घर देखिएको छैन। छानालाई अड्याएका काठहरू पनि भुइँमा झरे। अझै त्यो घर देखिएको छैन। गोठको पारिपट्टिको गाह्रो भत्कियो। त्यो घर मानौ कतै लुकेर बसिरहेको छ, देखिएन। अनि यतातिरको गाह्रो पनि भत्क्यो। सुशीला भाउजूले निसासिएर हेरिरहे। अह, घर कतै गएको, अझै आइपुगेको छैन। अनि छिडी तला भत्क्यो र परको त्यो घर त्यहाँ छैन। तैपनि सुशीला भाउजू पर्खेर निसासिएर बसिरहे। मानौ अचानक त्यो घर त्यहाँ प्रकट हुन्छ। साँझ पर्यो, त्यो घर त्यहाँ छैन। गोठ समतल भयो, तैपनि त्यो घर त्यहाँ प्रकट भएन। त्यो घरको प्रतिछायासम्म छैन। त्यो घर बसेको स्थान समेत उजाड थियो। सुशीला भाउजू जुरुक्क उठिर एकै आवेगमा ढोकासम्म पुगे। ऊ चिच्याउन खोजे, तर चिच्याउन सकिन। साँझ पर्दै गयो। खलबल गरेका ज्यामीहरू खामोश भए। उसको हुकुम बमोजिम गोठका काठपात, इँटाका टुक्राटुक्री केही त्यहाँ थिएन। सबै ज्यामी नाइकेले ओसारिसकेको थियो। सुशीला भाउजू अझै चिच्याउन सकेकी थिइन। उसले झ्यालबाट देखी, मानौ अचानक देखी एउटा ठिटो चुरोट खाएर बसिरहेको। सुशीला भाउजूको स्वर निस्क्यो, को? आफ्नो स्वरलाई आफै बुझ्न खोजे झैँ फेरि कराई, को? म। मसिनो जवाफ आयो, ए। सुशीला भाउजूले एकटकसँग त्यो ठिटोलाई हेरिरहे। त्यो ठिटोले कालो कोट लगाएको थियो। ए, श्यामु हो? उसले फेरि सोत भने, हो त नि। सुशीला भाउजू चुपचाप हेरिरहे। त्यो श्यामु भन्दा पनि परको केही चिज। उसको स्वर अचानक फुट्यो, ए, माथि आइज। श्यामु बिलाइसकेको थियो। सुशीला भाउजूले अब झ्यालबाट पर हेरिन फनक्क फन्केर मेचमा बसे। कोठाभित्र कोही पसेको स्वर सुनियो।
सुशीला भाउजू मानौ झस्की। को? म। सुशीला भाउजू एकटकसँग श्यामुको अनुहारलाई हेरिरहे। कोठा फेरि अँध्यारो भइसकेको थियो। श्यामुको कालो कोट कोठामा उब्जेको थियो। मानव कोठालाई समेटेर रहेको थियो। सुशीला भाउजूको छातीभित्र त्यो चिज पलायो जुन ऊ पर्खेर बसिरहेकी थिए। श्यामु बच्चा पनि थिएन, जवान पनि थिएन। श्यामु, यता आइज, यहाँ बस। श्यामु केही सशङ्कित भएर अघिल्तिर बढ्यो। अलि यता, अलि यता, यता। सुशीला भाउजूको सास कोठामा फैलियो। एकै तुफानमा सुशीला भाउजूले श्यामुलाई अँगालो हाली भएभरको बलले समातेर मुहाई खाएर खाँदै गए। मानौ अनन्त अनन्त समयदेखि यही कुरा पर्खिरहेकी हो। उसले मुहाई खाँदै गई।